भारतीय विदेश मन्त्री एस जयशंकर र प्रचण्ड बीच शनिबार भेटवार्ता भएको छ। प्रचण्डलाई स्वागत गर्न पाउँदा खुसी लागेको भारतीय विदेश मन्त्री जयशंकरले बताउनु भएको छ। भारतीय परराष्ट्र मन्त्री जयशंकरले नेपालीमै ट्विट गर्दै लेख्नु भएको छ, भ्रमणमा रहनुभएका प्रचण्डलाई स्वागत गर्न पाउँदा खुसी लागेको छ। आर्थिक सहकार्यमा केन्द्रित भई हाम्रो छिमेकी सम्बन्धलाई सुदृढ बनाउने विषयमा फलदायी छलफल भएको छ। छिमेकी पहिलो नीतिलाई प्रतिबिम्बित गर्दै नेपालको विकास र समृद्धिको चाहनामा भारत सदैव भरपर्दो साझेदार रहनेछ, विदेश मन्त्री जयशंकरले भन्नुभएको छ। आर्थिक सहकार्यमा केन्द्रित भई हाम्रो छिमेकी सम्बन्धलाई सुदृढ बनाउने विषयमा फलदायी छलफल भएको छ। नेपाल र भारत बीचको आर्थिक लगायतका सहकार्यमा आधिकारिक च्यानल अर्थात् नेपाल सरकार र भारत सरकार अथवा भारतको परराष्ट्र मन्त्री र नेपालका परराष्ट्र मन्त्री बीच वार्ता हुन्छ र त्यसको रेकर्ड नेपाल र भारतको परराष्ट्र मन्त्रालयमा रहन्छ, अनि मात्रै त्यसले सार्थकता पाउँछ। तर यो अनौपचारिक खालको लाग्ने भेटघाटको औपचारिक अर्थ कुनै हुँदैन। त्यसकारण त्यहाँ कुरा गरिएका भनिएका विषय भनिएका मात्रै हुन्। प्रश्न के हो भने प्रचण्डको भ्रमणको तालिका नेपालको परराष्ट्र मन्त्रालयले बनाएको हो र यो भ्रमणको रेकर्ड नेपालको परराष्ट्र मन्त्रालयमा छ वा रहन्छ? भ्रमणकै क्रममा प्रचण्डले भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल तथा विदेश सचिव विनय मोहन क्वात्रासँग पनि भेटवार्ता गर्नुभएको छ। यसै गरी उहाँले भाजपा अध्यक्ष जेपी नड्डासँग पनि भेटघाट गर्नुभएको छ। प्रचण्डको भारतीय जनता पार्टीका नेताहरू लगायतसँग जुन तहको भेटघाट भइरहेको छ, यसले उहाँलाई भाजपाले धेरै नै प्राथमिकतामा राखेको साबित हुन्छ। यस्तो प्राथमिकताले व्यक्तिगत रूपमा प्रचण्डलाई, समग्रमा देशलाई र भारतको नेपालमा माइक्रो म्यानेजमेन्ट नीति मध्ये कसलाई कति फाइदा पुग्ने हो त्यो त भविष्यले नै बताउनेछ। अब आजको अर्को विषय, सरकारले साउन 1 गतेदेखि लागू हुने गरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन गर्न गठित आयोगको म्याद फेरि थप गरेको छ। गत वर्ष साउन 1 गतेदेखि लागू हुने गरी थप गरिएको समय सकिएसँगै सरकारले यो पटक भने 3 महिनाका लागि मात्र फेरि म्याद थप गरेको हो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै दुवै समितिको म्याद 2079 साल असोज मसान्तसम्म थप गरिएको जनाएको छ। दुवै आयोग 2071 साल माघ 27 गते 2 वर्षका लागि भनेर गठन गरिएको थियो। 2 वर्षमा काम नसकेपछि 1 वर्ष म्याद थप्न सक्ने व्यवस्था पनि गरिएको थियो। तर आयोगले समयमा काम गर्न नसकेपछि पटक पटक गरी झन्डै 9 वर्षसम्म म्याद थप हुँदै आएको छ। यसबीचमा सत्य निरूपण तथा मेलमिलाप आयोगमा झन्डै 65,000 गुनासा दर्ता भएका छन् भने बेपत्ता छानबिन आयोगमा 3,000 बढी उजुरीहरू दर्ता भएको दुवै आयोगले जनाउँदै आएका छन्। आयोगले सशस्त्र द्वन्द्वमा प्रभावित व्यक्तिहरूलाई परिपूरणको व्यवस्थाका लागि सरकारलाई सिफारिस गर्ने र सशस्त्र द्वन्द्वकालीन घटनासँग सम्बन्धित गम्भीर अपराधमा संलग्न व्यक्तिलाई कानुनी कारवाहीका लागि सरकार समक्ष सिफारिस गर्ने उद्देश्य राखेको छ। यस्तो उद्देश्य राखेर आयोग गठन गरेको भए पनि अहिलेसम्म आयोगले कारबाही प्रक्रिया अघि बढाउन सकेको छैन, जसका कारण आयोगको म्याद पटक पटक थपिँदै आएको छ।
2063 साल मङ्सिर 5 गते तत्कालीन सरकार र नेकपा माओवादीबीच शान्ति सम्झौता हुँदा 6 महिनाभित्रमा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरी प्रभावितलाई न्याय दिने भनिएको थियो। 6 महिनामा न्याय दिनु त कता हो कता, आयोग गठन गर्न नै 8 वर्ष लाग्यो। 2071 सालमा आयोग त बन्यो, तर प्रभावितले अझै पीडितलाई दण्ड सजाय, क्षतिपूर्ति र परिपूर्ण सहितको न्याय दिने काम भएको छैन। यसबीचमा भएको एउटै मात्र मुख्य काम के हो भने दलहरूको स्वार्थ बमोजिम भागभण्डामा आयोगका अध्यक्ष र सदस्यको नियुक्ति तथा पटक पटक यी दुई आयोगको म्याद थप्ने काम। 2 वर्षका लागि भनेर गठन गरिएको आयोगको 4 पटक म्याद थपे पनि मुद्दाको छिनोफानो गर्ने सुरसार अहिलेसम्म छैन। संक्रमणकालीन न्यायले पूर्णता नपाउँदा प्रभावितले न्याय पाउन सकेका छैनन् भने शान्ति सम्झौता पनि टुङ्गोमा पुग्न सकेको छैन। जबकि अहिले त त्यो शान्ति सम्झौतामा हस्ताक्षर गर्नेहरूले पनि यी कुरा त बिर्सिसके कि भन्ने भान भइरहेको छ।
नागरिक समाज तथा प्रभावित समुदायलाई प्रतिनिधित्व गर्ने संस्थाहरूलाई बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 का कतिपय प्रावधान अझै चित्त बुझेको छैन। असारको अन्तिम दिन यी दुई आयोगको म्याद सकिने भएकोले हालै बसेको सत्तारूढ गठबन्धनको बैठकले फेरि पनि आयोगको म्याद थप्ने निर्णय गरेको छ। त्यसका लागि कानुन संशोधन गर्नुपर्ने भएकोले कानुन संशोधन गर्दा आफ्ना मागहरू पनि सुनवाई हुन् भनेर बिहिबार कानुन मन्त्री गोविन्द कोइरालालाई भेटेर अधिकारकर्मी तथा प्रभावित समुदायले सुझाव पत्र बुझाएका छन्। सुझाव पत्रमा हालै सम्पन्न भएका परामर्शहरूमा सरकारवालाहरूले दिएका महत्त्वपूर्ण सुझाव, सर्वोच्च अदालतका पटक पटकका आदेश एवं अन्तर्राष्ट्रिय कानुनी मापदण्ड र विधि शास्त्रसँग मेल खाने गरी नेपालको संक्रमणकालीन न्याय कानुनको यथोचित संशोधनको माग गरिएको छ। सुझाव पत्र बुझाउँदै संस्थाहरूले सरकारवालाहरूको बीचमा विश्वासको वातावरणलाई सुदृढ पारेर विगत लामो समयदेखि चरम राजनीतिका कारण गिजोलिँदै आएको संक्रमणकालीन न्याय प्रक्रियालाई वैध ढङ्गले निष्कर्षमा पुर्याउने सन्दर्भमा कहीँ कतैबाट अवरोध सिर्जना गर्ने काम नहोस् भन्नेतर्फ पनि उनीहरूले सम्बन्धित सबैको ध्यानाकर्षण समेत गराएका छन्। न्युज गृहका लागि निकिता खनाल, काठमाडौँ।